News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौँ हेडलाइन्सबाट। सरकारी सर्भर नचल्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 2 घण्टा उडान प्रभावित, यात्रुलाई शास्ति। सर्वोच्च अदालतको फैसला विरुद्ध रवि लामिछानेका समर्थकद्वारा प्रदर्शन, सुनियोजित र षड्यन्त्रमूलक आदेश भएको आरोप। संविधान कार्यान्वयनबारे छुट्टै निकाय बनाउनु पर्नेमा पूर्व सभामुख दमनाथ ढुङ्गानाको जोड। संसदका महासचिव भन्छन्, संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउँ। पछिल्लो राजनैतिक घटनाक्रमबाट आत्तिनुपर्ने अवस्था नरहेको एमाले उपाध्यक्ष नेम्वाङको तर्क, आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्नुपर्ने भनाए। र पोखरामा जारी तेस्रो टाइगर कप भलिबल प्रतियोगिता सकियो। पुरुषतर्फ गण्डकी र महिलातर्फ एफएफ च्याम्पियन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागको सर्भर डाउन हुँदा 2 घण्टा अवरुद्ध बनेको अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनमा आएको छ। विमानस्थल कार्यालयका अनुसार अहिले म्यानुअल रूपमा अन्तर्राष्ट्रिय उडान भइरहेको छ। अहिले जहाज उडान तथा अवतरणमा कुनै समस्या नभएको पनि कार्यालयले जानकारी दिएको छ। उडान प्रभावित हुँदा यात्रुको व्यवस्थापनमा केही समस्या भएको र विमानस्थलमा यात्रुको भिड बढेको विमानस्थल कार्यालयको भनाइ छ। अध्यागमनको सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएको थियो। विगतमा पनि यस किसिमको समस्या हुने गरेको भन्दै विमानस्थलको सेवालाई चुस्त र प्रभावकारी बनाउन आइतबार अध्यागमनसँग बैठक बसेर आवश्यक निर्णय लिइने विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताएका छन्। सबै सरकारी सर्भर डाउन भएकाले आजको समस्या आएको पनि ठाकुरले बताए। रवि लामिछानेबारे सर्वोच्च अदालतको फैसला धेरैलाई अपाच्य भएको छ, जसका कारण केही अभियन्ताहरू सडकमा उत्रिएका छन्, जुन विषय निरर्थक जस्तै देखिन्छ। एक रिपोर्ट।
शनिबार एक हुल माइतीघर मण्डलामा सर्वोच्च अदालतको विरोधमा उत्रिएको थियो। सर्वोच्चले शुक्रबार रवि लामिछानेको विपक्षमा फैसला गरेपछि उनीहरू विरोधमा उत्रिएका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्ति प्रक्रिया पूरा नगरेको भन्दै वर्तमान नागरिकता खारेज गरिदिएको हो, जसका कारण लामिछानेले उपप्रधान तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत गुमाएका छन्। तर यो भिडलाई सर्वोच्चको आदेश अपाच्य भएको छ। लामिछानेका समर्थकहरूको बुझाइमा सर्वोच्चको आदेश शून्यजित र षड्यन्त्रमूलक छ।
निर्वाचन आयोग गरेर निर्वाचन आयोगको आयुक्तलाई थुनेर पिट्ने बेला हो यो। सर्वोच्च अदालतलाई हामी सम्मान गर्न चाहन्छौँ। रवि दाइले आफैले भन्नुभएको छ, कानुन मान्नुपर्छ, यो देशको कानुन मान्नु नै हामी ठुलो महान व्यक्तित्व हो भनेर भनिरहेको अवस्थामा हामीले सर्वोच्च अदालत घेरिरहेदाखेरि उहाँलाई अपमान हुन्छ। त्यसै कारणले गर्दाखेरि म तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि रवि लामिछानेको नागरिकता गलत हो। ए बाबा, त्यतिखेर रवि लामिछानेको न्यायको लडाइँ लडिरहँदाखेरि रवि लामिछानेलाई हातमा फसाउँदै गर्दाखेरि त्यही नागरिकता सही नागरिक हुने, आज त्यही नागरिकता गलत हुने, यो कहाँको न्याय हो?
सारा गरी खाने जति नेपालको युवालाई, शक्ति जगतलाई, दक्ष जनशक्ति जतिलाई विदेश बेच्ने षड्यन्त्र जुन गरिरहेका छन्, रवि लामिछानेको काण्डले प्रमाणित गरेको छ। त्यो भएको कारणले अब हामी चुप नलागिकन दैनिक नसकिएला यो इस्युबाट हामीले यति अगाडि बढाउनुपर्छ कि द्वैध नागरिकता खुल्ला गर है, आन्दोलन चलाउनुपर्छ। सबै विश्वमा छरिएका नेपालीहरूले मेरो भूमि यो भनेर आउन पाउनुपर्छ, यहाँ गरी खान पाउनुपर्छ।
हुन त अभिव्यक्ति स्वतन्त्रता व्यक्तिको अधिकार हो, उनीहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरिरहेका छन्। तर लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता पुनः लिने प्रक्रिया पूरा नगर्नु सामान्य रूपमा लिन मिल्दैन भन्ने विषय यो भिडले बुझ्न जरुरी छ।
पुनःप्राप्ति जुन नागरिकता सम्बन्धी ऐन 2063 को 11ले दफा 11ले के भनेको छ भन्दा कसरी पुनःप्राप्ति गर्न सकिन्छ भन्ने विषयमा भनेको छ। त्यसमा के भनेको छ भन्दा एक नम्बरमा चाहिँ के भनेको छ भन्दा नेपालमा आई बसोबास गरेको, दुई नम्बरमा जुन देशको नागरिकता लिएको हो त्यो देशमा नागरिकता त्यागेको निस्सा लिएर आएको, र अर्को तीन नम्बरमा तोकिएको अधिकारीसम्म गएर चाहिँ आफ्नो मैले नागरिकता पाउनुपर्छ भनेर निवेदन दिएको। रवि लामिछानेको सन्दर्भमा के थियो भन्दा उहाँ नेपालमा आएर बसोबास गर्नुभएको थियो, उहाँले त्यागेको भनेर निस्सा पनि पाउनुभएको थियो पछिल्लो समयमा, र उहाँले त्यो निस्सा लिएर जानुभएको थिएन। यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा राज्यले नागरिकता दिने भनेको त मलाई नागरिकता चाहियो भनेर लिन गएपछि दिने हो नि त। उहाँले के सोच्नु भन्दा म जान पर्दैन भनेर पुरानै चलाउनु भएको थियो। यही विषयमा हामीले अब प्रष्ट रूपमा निर्णय हुनुपर्छ भनेर रिट गऱ्यौँ।
कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा रहेको संवैधानिक इजलासले लामिछानेलाई शुक्रबारसम्म कायम रहेको सम्पूर्ण ओहदाबाट मुक्त गरेको हो, जसलाई लामिछानेले समेत स्वीकार गरिसकेका छन्।
सर्वोच्च अदालतभन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहाल्ने एउटा अनागरिकले के आन्सर दिने अहिले?
सर्वोच्च अदालतको फैसला अपाच्य हुनेहरूले देशको कानून मान्दिन भन्नु हो। बरु लामिछानेले गरेका गल्तीहरूमा यी समर्थकहरू पहरेदार र खबरदारी गर्न केन्द्रित हुनुपर्ने देखिन्छ, ताकि लामिछानेले आगामी दिनमा अन्य नेताहरूले जस्तै गल्ती नगरून्, नदोहोर्याउन्।
सर्वोच्च अदालतको शुक्रबारको फैसलापछि रवि लामिछाने अनागरिक भएका छन्। आफ्नो नागरिकताबारे समयमै सचेत नहुँदा उपप्रधान तथा गृहमन्त्री रहेकै बेला लामिछानेमाथि सर्वोच्चले डण्डा चलाएको हो। सर्वोच्चको आदेशका विषयमा सहकर्मी ऋषि खतिवडाले रिट निवेदक अधिवक्ता रविराज बसौलासँग गरेको कुराकानी अबको क्रममा।
एउटा नागरिकलाई नागरिकता कति ठुलो हुँदो रहेछ भन्ने विषय रवि लामिछानेलाई सोधे पुग्छ। उनले नेपाल नागरिकता प्राप्ति ऐन 2063लाई फलो नगर्दा उनले सर्वोच्च अदालतबाट दण्डित हुनु परेको छ। कानुन अनुसार उनी अनागरिक जस्तै बनेका छन्। ठुलो कुरा पनि थिएन। उनले नेपाल नागरिकता प्राप्तका लागि 2063को नियमअनुसार उनले एउटा सामान्य फर्म भर्नु पर्थ्यो। उक्त फर्म नभरेपछि उनी यति बेला अनागरिक जस्तै बनेका छन् र उनलाई अनागरिक बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने एक पात्र हुन् रविराज बर्सौला। किन उनले रवि लामिछानेलाई अन्याय गरे त? यसै विषयमा केन्द्रित भएर हामी अधिवक्ता तथा रिट निवेदक रविराज बर्सौलासँग कुराकानी गर्दैछौँ। तपाईँहरूले रवि लामिछानेलाई निकै ठुलो अन्याय गर्नुभयो।
यो सर्वप्रथम त यो कुराकानीको अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद। धेरै मान्छेहरूलाई लागेको छ कि हामीले रवि लामिछानेमाथि अन्याय गरेका छौँ भनेर। वास्तवमा यो विषय सही होइन। हामीले रवि लामिछाने र रवि लामिछाने जस्तै धेरै मान्छेहरू जो विदेशमा रहनुभएको छ उहाँहरूलाई अब कसरी अगाडि बढ्नुपर्छ भन्ने मार्ग प्रशस्त गर्नलाई एकदम सजिलो तरिकाले कुरा बुझाउन कोसिस गरेका हौँ। हामीले रवि लामिछानेमाथि अन्याय गरेका छैनौँ।
के हो त त्यसो भए यो मुद्दा के हो?
यो मुद्दा एकदम सामान्य हो। रवि लामिछानेले 2050 साल फागुन 10 गते नेपाली नागरिकता लिनुभयो। नेपाली नागरिकता लिएपछि उहाँमा केही गरौँ, केही नयाँ कुरा गरौँ, यो देशमा केही गर्न सकिन्छ भन्ने भावनाको मान्छे उहाँ धेरै पहिलादेखि हो। रवि लामिछानेसँग म 2058 सालमा केही कार्यक्रमहरूमा सहकार्य गर्न पाएको थिएँ।
त्यो म तत्कालीन अवस्थामा पोखरामा रहिरहेको अवस्थामा म्याग्दीमा असाध्यै ठुलो बाढी पहिरो गएको थियो। यो म थोरै विगतलाई जानकारी गराउँछु। धेरै मान्छेहरूलाई लागेको छ रवि लामिछानेका विरुद्ध यो लागिरहेको छ, यो कसैले प्रायोजित हो भन्ने धेरै मान्छेहरूलाई लागेको छ, तर वास्तवमा त्यो होइन। हामीले 58 सालमा म्याग्दीमा गएको बाढी पहिरोका लागि चाहिँ एउटा ठुलो कार्यक्रम गरेका थियौँ, म्याग्दी सहयोग साँझ भनेर। त्यो कार्यक्रममा एकजना त्यो कार्यक्रम सञ्चालन गर्ने, त्यो कार्यक्रम आयोजना गर्ने अध्यक्ष चाहिँ म थिएँ र रवि लामिछाने र निलिमा गुरुङलाई, निलिमा गुरुङ चाहिँ त्यो बेलाको 97 को मिस नेपाल हुनुहुन्छ, निलिमा गुरुङ चाहिँ हाम्रो कार्यक्रमको सञ्चालक हुनुहुन्थ्यो। रवि लामिछानेलाई मैले तत्कालीन समयमा काठमाडौँमा आएर ल हाम्रो कार्यक्रम तपाईँले सञ्चालन गर्नुपऱ्यो भनेर उहाँलाई लिएर गएर कार्यक्रम एकदम राम्रो सञ्चालन गर्नुभएको थियो। त्यो बेलादेखि नै उहाँ असाध्यै केही गर्नुपर्छ भन्ने भावनाको राम्रो मान्छे हो। त्यही भावना अन्तर्गत नेपालमा मात्रै होइन बाहिर पनि केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने हिसाबले उहाँ अमेरिका जानुभयो, अमेरिकाको नागरिकता लिनुभयो, पासपोर्ट लिएर नेपाल आउनुभयो। नेपाल आइसकेर उहाँले 4 अक्टोबर 2018 सम्म अमेरिकी नागरिकका रूपमा नेपालबाट जुन पर्यटक भिजा लिएर बसिरहेको समयमा उहाँले टेलिभिजनमा एकदम राम्रा कार्यक्रमहरू चलाउनु भयो। राम्रो गरिरहेको सन्दर्भमा केही मान्छेहरूलाई गतिविधि राम्रो लागेन, प्रेस काउन्सिलमा उजुरी गर्न गए। उजुरी गर्न गइसकेपछि उहाँले म अहिलेसम्म नेपाली नागरिक नभए पनि अमेरिकी नागरिक भए पनि म अब अमेरिकाको पासपोर्ट त्याग्छु, अमेरिकाको नागरिकता त्याग्छु र म नेपाली नागरिक हुन्छु भनेर अमेरिकी दूतावासमा गएर उहाँले निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछि उहाँले अध्यागमनलाई पनि के भन्नुभयो भन्दा यो मैले निवेदन दिएँ है, मैले पासपोर्ट त्यागको निवेदन दिएँ भनेर भन्नुभयो। त्यो निवेदन दिइसकेपछि उहाँलाई के लाग्यो भन्दा अब म नेपाली नागरिक भइसकेँ भन्ने लाग्यो। त्यो लाग्नु उहाँ जतिको बुझेका मान्छेका लागि भुलवश थिएन भन्ने लाग्छ। मैले अब आफ्नो हिसाबले चल्न पाउनुपर्छ भन्ने उहाँलाई लाग्यो, यसमा मेरो केही पनि कुरा छैन। अब उहाँले त्यति गरिसकेपछि उहाँले 2050 सालको जुन उहाँले लिएको वंशजको आधारको नागरिकता छ, त्यही नागरिकताको आधारमा उहाँले के गर्नुभयो भनेर भन्दा नेपाली पासपोर्ट लिनुभयो। 27 मे 2015मा उहाँले नेपाली पासपोर्ट लिनुभएको छ, जहाँ कि उहाँ 4 अक्टोबर 2018 सम्म पर्यटक भिजामा हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले नेपाली पासपोर्ट लिनुभयो। उहाँले अमेरिकी पासपोर्ट र नेपाली पासपोर्ट सँगसँगै 3 वर्षसम्म राख्नुभयो। यी बारेमा भोलि छानबिन होला, सम्बन्धित निकायले उ गर्ला। त्यसपछि उहाँले पुरानै नागरिकता लिएर निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो। 187 नम्बर उहाँको दल हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर। त्यही दलको तर्फबाट सहभागी भएर चितवन क्षेत्र नम्बर 2बाट उहाँ उम्मेदवार बन्नुभयो, विजयी पनि बन्नुभयो। अनि उहाँलाई अझै लाग्यो होला मैले त विजयी भएर आइसकेँ, अब म नागरिकता प्रक्रियामा जानु पर्दैन भन्ने लाग्यो होला। उहाँले उम्मेदवारी दिने सन्दर्भमा पनि नागरिकता सम्बन्धी उहाँको विवादको बारेमा कुरा उठेको थियो। त्यो कुरा उठेको कुरालाई नजरअन्दाज गरियो, यो सानो विषय हो भन्ने तरिकाले।
त्यति बेला निर्वाचन आयोगले चाहिँ किन यति ठुलो विषयलाई नजरअन्दाज गरे जस्तो लाग्छ?
यस्तो छ, त्यो जिल्ला निर्वाचन कार्यालय चितवनमा चाहिँ उहाँको विरुद्धमा उजुरी पर्यो। उजुरी परेपछि एक हप्ता पछि निर्वाचन आयोगमा चाहिँ त्यो उजुरीमाथि निर्णयका लागि पठाइयो। त्यो निर्णयका लागि काठमाडौँ आइसकेपछि उहाँलाई एक हप्ताको समय दिएर रवि लामिछानेजीलाई चाहिँ एक हप्ताको स्पष्टीकरण दिन दियो। त्यो स्पष्टीकरण दिने बेलासम्ममा उहाँले विजयी भएको प्रमाणपत्र पाइसक्नु भएको थियो। विजयी भइसकेपछि चाहिँ अब यो हाम्रो अधिकार क्षेत्रभित्र होइन, यो चाहिँ संवैधानिक इजलासले निर्णय गर्छ भन्ने सोच्यो होला निर्वाचन आयोगले। अब सरसर्ती हेर्दा त्यही खालको उहाँको लिखित जवाफ पनि छ, यो रिटमाथि आएको लिखित जवाफ पनि छ। त्यो हिसाबले गर्दाखेरि उहाँलाई विजयी बनायो। अनि त्यसपछि चाहिँ उहाँका केही सल्लाहकारहरूले अब तिमीले केही गर्नु पर्दैन भन्नुभयो होला, त्यो विषयमा हामी जानकार छैनौँ। तर विषय चाहिँ हामीले उठाएको विषय चाहिँ के हो भन्दा उहाँले नागरिकता सम्बन्धी ऐन 2063 अनुसार 63को 10(1 मा प्रश्न के भनेको छ भन्दा कुनै पनि नेपालीले स्वेच्छाले विदेशी देशको विदेशी मुलुकको नागरिकता लिएमा उहाँको नागरिकता स्वत कायम रहने छैन भनेर भनेको छ। त्यो आधारमा हामीले के भन्यौँ भन्दा उहाँले अमेरिकी नागरिकता र अमेरिकी पासपोर्ट लिइसकेपछि उहाँ नेपालको नागरिक होइन। नेपालको नागरिक नभइसकेपछि उहाँले नेपालको संविधानले जुन दल खोल्न दिने, राजनीतिक गतिविधिहरू गर्न दिने अधिकार दिएको छ, त्यो अनुसार उहाँ दल खोल्ने र राजनीतिक गतिविधिहरू गरेर निर्वाचित हुन पाउनुहुन्न भनेर हामीले शपथ पनि रोक्नुपर्छ भनेर भनेका थियौँ। त्यो बेलामा अन्तरिम आदेश आएन। तर पछिल्लो समय जुन खालको अदालतले आदेश गर्यो, अदालतले के भन्यो भनेर भन्दा त्यहाँ नागरिकता सम्बन्धी ऐन, नेपाल नागरिकता ऐन 2063 छ, त्यसको 1मा भनेको विषय अघि हामीले चर्चा गऱ्यौँ। कुनै पनि नेपालीले विदेशी मुलुकको नागरिकता लिएको, स्वेच्छाले विदेशी मुलुकको नागरिकता लिएको सन्दर्भमा उहाँको नागरिकता स्वतः रद्द हुनेछ, स्वतः कायम रहने छैन भनेर भनेको छ। र 2 नम्बरमा के भनेको छ भन्दा नेपालीले नेपाली नागरिकता त्याग्ने कार्यविधिको बारेमा कुरा गरेको छ। अनि उहाँले उठाउँदै आएको विषय के हो भनेर भन्दा रवि लामिछानेले उठाउँदै आएको विषय चाहिँ मैले नागरिकता त्यागेको भनेर कहीँ घोषणै गरेको छैन, त्यो आधारमा मैले नयाँ नागरिकता लिनु पर्दैन भनेर भन्नुभएको थियो। तर त्यो विषय नागरिकता त्याग्ने विषय चाहिँ हामीले त्यसलाई दुई तरिकाले हेर्नुपर्छ। त्यो भनेको एक नम्बरमा भनेको कुनै पनि नेपालीले स्वेच्छाले विदेशी मुलुकको नागरिकता लिएमा कायम रहने छैन भनेर भन्नु, र 10(2) भनेको कुनै नेपाली नागरिकले नागरिकता त्यागेर विदेशी मुलुकको नागरिकता लिएमा कायम रहने छैन भन्नु चाहिँ एउटै हो। किन हो भन्दा कति देशहरूमा दोहोरो नागरिकताको प्रावधान छ, त्यो दोहोरो नागरिकताको प्रावधान भएको सन्दर्भमा चाहिँ मैले नेपाली नागरिकता त्यागेँ भनेर निस्सा लैजानु पर्दैन। कति देशहरूमा चाहिँ सिधै दोहोरो नागरिकता लिन पाइँदैन, उतापट्टि नागरिकता जुन मुलुकमा आफूले नागरिकता लिने हो त्यो मुलुकमा नागरिकताका लागि आवेदन गरिसकेपछि यतापट्टि मैले नागरिकता त्याग्ने निवेदन चाहिँ दिइसकेको छु, मेरो निस्सा आउँदैछ भनेर त्यो हुन्छ। अनि यतापट्टिको निस्सा लगेपछि उतापट्टिको नागरिकता चाहिँ कायम हुन्छ। त्यो 10(1 र 2 ले भनेको एउटै विषय हो र त्यो दुईटै विषयले नेपालको नागरिकता त्याग गर्ने कार्यविधिलाई जनाउँछ। हामीले माग गरेको विषय त्यही हो। त्यो अनुसार चाहिँ 11मा चाहिँ के छ भन्दा पुनःप्राप्तिको विषय राखेको छ। पुनःप्राप्ति जुन नागरिकता सम्बन्धी ऐन 2063 को 11ले दफा 11ले के भनेको छ भन्दा कसरी पुनःप्राप्ति गर्न सकिन्छ भन्ने विषयमा भनेको छ। त्यसमा के भनेको छ भन्दा एक नम्बरमा चाहिँ के भनेको छ भन्दा नेपालमा आई बसोबास गरेको, 2 नम्बरमा जुन देशको नागरिकता लिएको हो त्यो देशमा नागरिकता त्यागेको निस्सा लिएर आएको, र अर्को 3 नम्बरमा तोकिएको अधिकारीसम्म गएर चाहिँ आफ्नो मैले नागरिकता पाउनुपर्छ भनेर निवेदन दिएको। रवि लामिछानेको सन्दर्भमा के थियो भन्दा उहाँ नेपालमा आएर बसोबास गर्नुभएको थियो, उहाँले त्यागेको भनेर निस्सा पनि पाउनुभएको थियो पछिल्लो समयमा, र उहाँले त्यो निस्सा लिएर जानुभएको थिएन। यो सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा राज्यले नागरिकता दिने भनेको त मलाई नागरिकता चाहियो भनेर लिन गएपछि दिने हो नि त। उहाँले के सोच्नु भन्दा म जान पर्दैन भनेर पुरानै चलाउनु भएको थियो। यही विषयमा हामीले अब प्रष्ट रूपमा निर्णय हुनुपर्छ भनेर रिट गऱ्यौँ।
गर्नुभयो, गर्दै गर्दा तपाईँहरूले जित्नु पनि भयो। तर कतिपयले के भनिरहेका छन् भने रवि लामिछानेको नागरिकताको विषयमा एक तरिकाले प्रश्न उठिरहँदाखेरि चाहिँ धेरै ठुलो जनमत अहिले सामाजिक सञ्जाल लगायतको विषयमा तपाईँहरूले चाहिँ उहाँले गरेको काम, प्रगति, यो तरिकाले जुन तरिकाले सफलता हासिल गरिरहनु भएको छ त्यो देखि नसहेर चाहिँ तपाईँहरूले रिट दायर गर्नुभयो अथवा नगर्दा पनि के फरक हुन्थ्यो र भन्ने पनि प्रश्न उठाइरहेका छन् के।
यो अत्यन्त सान्दर्भिक प्रश्न हो। किन सान्दर्भिक प्रश्न हो भन्दा रवि लामिछाने यो देशमा हामी भन्छौँ नि, जस्तै कार्यपालिका भन्छौँ, व्यवस्थापिका भन्छौँ, न्यायपालिका भन्छौँ। रवि लामिछाने कार्यपालिका नियम पालना गर्ने निकायको एउटा महत्त्वपूर्ण अङ्ग हो। उहाँ गृह मन्त्रालयमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ रवि लामिछाने। त्यस्तै उहाँ व्यवस्थापिकाको पनि सांसद हो। उहाँले नीति नियम बनाउने प्रक्रियामा पनि भूमिका खेल्नुपर्छ। त्यो सँगसँगै उहाँले त्यो नियम जुन छ, कानुन जुन छ, उसको पालनामा पनि उहाँले भूमिका खेल्नुपर्छ। उहाँको बारेमा उहाँले लिएको नागरिकता, जुन उहाँले प्रयोग गरिरहेको नागरिकता छ, त्यो प्रयोग गरिरहेको नागरिकता नागरिकता सम्बन्धी ऐन दफा 10 को 1 ले कायम रहने छैन भनेर भनिसकेको सन्दर्भमा उहाँले अब यस्तै विषयहरूलाई कसरी कार्यान्वयन गराउनुहुन्छ? पहिला जसले नियमको कार्यान्वयन गराउने हो ऊ आफू त शुद्ध हुनु पर्यो नि। हामीले उहाँलाई शुद्ध बनाउने प्रक्रियामा लागेको, हामीले उहाँको विरोध चाहने, उहाँको समर्थन गर्न नचाहने भन्ने होइन। उहाँको प्रगतिमा हामीले जल्न पर्ने कुनै कारण छैन।
जस्तो तपाईँहरूलाई जितिसकेपछि अब विरोध त होइन भन्नुभयो, तैपनि देख्दाखेरि समाजले देख्दाखेरि आम जनताले देख्दा तपाईँहरू विरोधी जस्तो पनि देखिया छ। कतिको थ्रेटहरू आइरहेको छ यो जितिसकेपछि?
होइन, यस्तो छ, यो जित्नुभन्दा अगाडिदेखि नै रवि लामिछानेको विरोध गर्नेहरू अनागरिक हुन्, यिनीहरू त देशद्रोही नै हुन् भन्ने खालका आशयका सामाजिक सञ्जालहरूमा कुराहरू आएका छन्। तर हामी प्रष्ट रूपमा के भन्छौँ भन्दा यो देशमा एउटा विधि छ, यो देशमा एउटा कानुन छ, कानुनको पालना सबैले गर्नुपर्छ भनेर हामीले अभियान सुरु गरेको।
यो हामी न रवि लामिछानेको आग्रहमा पूर्वाग्रहमा हामीले कसैको विरोधमा गरेको कुरा होइन। यो हामीले प्रष्ट बुझ्नुपर्ने कुरा के हो भन्दा कानुनको व्यवस्थालाई कसैले पनि छल्न सक्दैन, कानुनको व्यवस्था मैले मान्दिनँ भन्न पाउँदैन र कानुनको सबैले पालना गर्नुपर्छ भन्ने अभियान हामीले सुरु गरेको हो। यसमा केही नबुझेका मान्छेहरूले जो रवि लामिछानेको अन्धभक्तहरू हुनुहुन्छ उहाँहरूले गरेको विरोधलाई उहाँहरूले बिस्तारै बुझ्दै आउनुहुन्छ र यिनीहरूले गरेको यो रवि लामिछानेका विरुद्धमा रविराज बसोला, नानीबाबु खत्रीले जुन रिट गरे, युवराज पौडेल सफलले जुन रिट गर्नुभयो यो त राम्रै गरेको रहेछ भनेर उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा रवि लामिछाने हिजोको समयमा पनि भोलि भन्नुहोस् न, भोलि उहाँ प्रधानमन्त्री हुनुहोला, यही देशमा राम्रो गर्नुहोला, भोलि यस्तो विवाद आउनुभन्दा अगाडि नै अहिले हामीले उहाँलाई पूर्ण नागरिक बनाएर लैजाँदा त हामी खुसी छौँ नि। यो हिसाबले गर्दाखेरि जसले हाम्रो विरोध गर्नुभएको छ, हामीले रवि लामिछानेको विरोध गर्नुपर्ने, रवि लामिछानेलाई हामीले समर्थन गर्न नपर्ने कुनै कारण छैन। यो हामीले आम जनताको भावनालाई रवि लामिछाने अझै यो देशमा संस्थागत रूपमा अगाडि बढ्नुहोस्, यो देशको नागरिक भएर अगाडि बढ्नुहोस् र उहाँलाई नागरिक बन्नका लागि संविधानले गरेको व्यवस्था यो छ है भनेर न्यायालयले प्रष्ट बाटो देखाइदिएको छ, झन् सजिलो बनाएको छ। यो साथीहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
सरसर्ती हेर्दा यो अपराध हो जस्तो चाहिँ देखिन्न, सरसर्ती हेर्दा एउटा फर्म नभर्नु अपराध हो जस्तो देखिन्न। अब बाँकी रह्यो उनको पासपोर्टको विषयमा। पासपोर्टमा पनि उनले फ्रड गरे भन्ने चर्चाहरू पनि भइरहेको छ। यो विषय चाहिँ के हो? यो मेरो अन्तिम प्रश्न पनि हो। कसरी उनले यो विषयमा चाहिँ शुद्धिकरण पाउलान्?
यस्तो छ, अब पहिला त रवि लामिछाने नेपालको नागरिक बन्ने प्रक्रियामा जानुहुन्छ। उहाँले अमेरिकामा अमेरिकी नागरिकता त्यागेको निस्सा समेत तोकिएको जिल्ला अधिकारी भनेको जिल्ला प्रशासन कार्यालयमा गएर उहाँले नागरिकताका लागि आवेदन गर्नुहुन्छ। त्यो नागरिकता तोकिएको अधिकारीले उहाँलाई दिनुहुन्छ, यसमा हामीलाई कुनै उ भएन। अब उहाँले पुरानो जुन कायम नरहेको नागरिकता प्रयोग गरेर पासपोर्ट लिएको भन्ने विषय उहाँ मार्फत उहाँका कानुन व्यवसायीहरूले पनि सर्वोच्च अदालतमा इजलासमा स्वीकार्नु भएको विषय छ। यो विषयमा के हुन्छ कसरी हुन्छ भनेर भन्ने निकाय चाहिँ म होइन। यो विषयमा अब राज्यले छानबिन गर्छ। उहाँले गलत गरेको हो भने त्यो सम्बन्धी कानुन छ, त्यो कानुन अनुसार हामीले भन्यौँ नि यो कानुनको शासन हो, विधिको शासन हो, कानुनलाई कसैले पालना गर्दिनँ भनेर भन्न पाउँदैन भनेर जसरी हामीले भन्यौँ, त्यो कानुनमा जे कुरा उल्लेख गरेको छ भोलि छानबिन गर्दा त्यो पाइयो भने उहाँ सजायको भागीदार हुनुहोला, पाइएन भने उहाँ यो विषय चाहिँ त्यही रूपमा सफाइ पाउनुहोला। अहिले मैले यो हो भनेर म उहाँप्रति आग्रह पूर्वाग्रह राख्दिनँ, उहाँको विरोध गर्न पनि कुरा केही छैन। त्यो हिसाबले गर्दाखेरि मैले उहाँका विरोधमा यो भोलि यस्तो सजाय हुनुपर्छ भन्ने निकाय म होइन। भोलि छानबिन हुँदाखेरि जे आउँछ त्यो अनुसार चाहिँ उहाँले सजायको भागीदार हुनुहोला, सफाइ पाउनुहोला। यसमा त्यस्तो धेरै बोल्नुपर्ने विषय अहिले छैन।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै कुराहरू जस्तै अहिले आम मान्छेहरूलाई के लागेको छ भन्दा रवि लामिछानेको यिनीहरूले विरोध गरेका छन्, यिनीहरू राष्ट्रद्रोही हुन्, यिनीहरूलाई उ गर्नुपर्छ भन्ने खालको जुन कुरा छ, वास्तवमा हामीले रवि लामिछानेको विरोध गरेको होइन। आम नेपालमा बुवा आमालाई छोडेर विदेशमा गएर विदेशी नागरिकता लिएर अब नेपालमा के गर्ने भन्ने, कसरी कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने सबैका लागि चाहिँ अब बाटो यस्तो हो है भन्ने न्यायालयले बाटो दिशानिर्देश गरेको छ। त्यो कामका लागि चाहिँ हामीले सहजीकरण गरेका छौँ भन्ने लाग्छ। यहाँलाई यो अवसरका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान कार्यान्वयन भए नभएको हेर्नका लागि एउटा छुट्टै निकाय बनाउन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना अन्तर्क्रिया कार्यक्रममा पूर्व सभामुख ढुङ्गानाले संविधानको पूर्ण कार्यान्वयनका लागि संविधान कार्यान्वयन भए नभएको हेर्ने छुट्टै निकाय बनाउन आवश्यक रहेको बताएका हुन्। नेपालमा दूरदृष्टि राखेर संविधान निर्माण गर्न नसकिएको बताउँदै ढुङ्गानाले तत्कालको लागि सोचेर कोही मानिसलाई मन्त्री हुनबाट वा अन्य प्रयोजनबाट रोक्न संविधान बन्ने गरेको प्रति दुःख व्यक्त गरे।
युगौँ युगौँको लागि बनाइन्छ संविधान। तर हामीले तत्काल बेलामा एउटा सदस्यलाई रोक्नको लागि चाहिँ मन्त्री नबनोस् भनेर बनाएको छौँ। त्यही कारण संविधानमा दूरदृष्टि हुनुपर्छ क्या, त्यो हामी कहाँ भइरहेको छैन। हामीले त्यो तात्कालिक कुरालाई रोक्नको लागि संविधान बनाएको छौँ। त्यो सबैलाई बाँध्नको लागि संविधान बनाउँदाखेरि कसैलाई पनि नबाँधिने संविधान भइरहेछ अहिले। कसैलाई बाँधेको छ संविधानले भन्नुहोस् त? कोही पनि बाँधिएको छैन। संविधान त बाइन्डिङकै लागि हो, सबैलाई रुल नियम ट्राफिक रुलमा हिँडाउनको लागि हो। तर यस्तो संविधान बनायौँ हामी, त्यो संविधानभित्र कोही पनि छैन। अब अहिले पनि वास्तवमा हाम्रो संविधानको स्थिति हेर्ने हो भने हामीले एउटा ठुलो उच्च निकाय संविधान कार्यान्वयन हेर्ने चाहिँ बनाउनु पर्ने भएको छ।
कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सभामुखको कार्यालय पनि हाइज्याक भएको टिप्पणी गरेका छन्। अधिवक्ता त्रिपाठीले सरकारमा सहभागी हुनबाट रोक्न नेकपा एमाले हतारमा सभामुखसँग मिलिमतो गरेर नेपाली कांग्रेसलाई प्रतिपक्षी दलको दर्जा दिन लगाइएको आरोप समेत लगाए।
भोट चाहिँ सत्ता सरकार निर्माणको लागि भोट हाल्ने अनि अपोजिसन हो भन्ने यो चाहिँ कन्स्टिट्युसन मोरालिटी भएन। र हतार हतारमा के गरिएको छ भने सभामुखसँग मिलोमतो गरेर एउटा राजनीतिक पार्टी जसको समर्थनमा यो सरकार बनेको छ, पहिलो समर्थनकर्ता ऊ हुन् मेजर, उसको इन्ट्रेस्टमा के छ भने नेपाली कङ्ग्रेसलाई अपोजिसनको दर्जा प्रदान गर्न लगाइएको छ सभामुखलाई प्रयोग गरेर। त्यो चाहिँ के छ भने एमालेको पार्टीको चाहिँ इन्ट्रेस्टमा भएको छ, किनभने एमाले आफ्नो पोजिसन सेकी हेऱ्यो, किनभने अब नेपाली कङ्ग्रेस पनि आइदियो, ऊ त एकलौटी प्राइम मिनिस्टरलाई आफ्नो कब्जामा राखेर शासन चलाउला भन्नेमा थियो। त्यो चाहिँ केकमा एउटा अर्को चाहिँ त्यसको अर्को चाहिँ स्टेक होल्डर आयो, त्यो केकमा भाग खोज्न अर्को आयो नेपाली कङ्ग्रेस आयो। त्यस कारण के छ भने अब हतार हतारमा के गर्यो, नेपाली कङ्ग्रेसलाई अपोजिसनको दर्जा प्रदान गर्न लगाइयो। वास्तवमा के छ भने सभामुखको अफिस पनि त्यहाँ चाहिँ के छ भने हाइजेक भएको छ।
यसैगरी राष्ट्रिय सभाका पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले संविधानले विपक्षी दलको व्याख्या नगरेको दावी गरेका छन्। विपक्षी दलले सरकारको समर्थन गर्नै हुँदैन भन्ने हिसाबबाट बुझ्न नहुने भन्दै बिडारीले सरकारलाई सबै दलले समर्थन गर्नुलाई राजनीतिक दलहरूले विपक्षी रहित बनाउने उद्देश्यका साथ गरिएको व्याख्या भएको बताए। संविधानले विपक्षी नेताको व्याख्या गरेको भए पनि विपक्षी दलको व्याख्या नगरेको बिडारीको भनाइ छ।
यो विपक्षी दल र सरकार भनेको चाहिँ एकदम टसल गर्ने तत्त्वहरू हुन् भन्ने प्रकारले बुझ्नु हुँदैन। त्यसो भए त बधाई दिन नि भएन, त्यसो भए त शुभकामना पनि दिनु भएन। विपक्षी दलले नि काहीँ सरकार अब विश्वासको मतको कुरा म आउँदैछु। विश्वासको मत पनि त्यो सरकार गठन गरेको होइन, उसले उसको सही छाप पर्दैन, त्यहाँ उसको सही छाप पर्दैन, उसले सही गर्न पर्दैन। तर उसले चाहिँ नि के छ भने सरकार गठन गर्दाखेरि उसले गठन गरिदिएको भए त्यो विपक्षी हुँदैन थियो। उसले सरकार गठन भइसक्यो, तिमीलाई मेरो एक वर्षको लागि या चाहिँ 2 वर्ष भनेको छ नि, अब संविधानले 2 पटकसम्म चाहिँ यो विश्वासमा चाहिँ 2 वर्षको लागि मलाई विश्वास छ भनेको हो।
वरिष्ठ अधिवक्ता बिडारीले नेपालको मिश्रित प्रणालीको चुनावलाई पूर्ण समानुपातिक वा पूर्ण प्रत्यक्ष बनाउनु पर्ने बारेमा छलफल चलाउनु पर्ने पनि बताए। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन आग्रह गरेका छन्। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव गौतमले पछिल्लो समय संघीयताको विषयलाई लिएर विभिन्न प्रश्न उठिरहेको भन्दै संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन सम्बन्धित पक्षहरूलाई आग्रह गरेका हुन्। उनले हरेक 15 वर्षमा देशको संरचना परिवर्तन गरेर जान नसकिने पनि स्पष्ट पारे। महासचिव गौतमले संघीयतामाथि प्रश्न उठाउँदै जाने हो भने सबै ठूलो संकटमा पर्ने जिकिर गरे।
मेरो विचारमा त सङ्घीयतामा अब धेरै चाहिँ नि ठिक छ, एकाडेमिक डिस्कसन गरौँ, त्यो डिस्कसनले त्यसलाई मितव्ययी बनाउन खोज्ला, त्यसको भड्किलोपनलाई नियन्त्रण गर्न खोज्ला, तर हामीले जाने बाटोमा अब फेरि सङ्घीयतालाई ब्याक गरेर हामीले हेरौँ न, त्यो सङ्घीयताको विषयलाई एकदम जोरदार उठाउने एन्टी भनौँ न पार्टीहरू र समुदाय पनि उनीहरूको प्रस्पेक्ट उनीहरू के के हुन जाला, त्यस्तो भयो भने हामी निकै नै ठुलो भड्कारोमा पर्न जाने सम्भावना बढी नै छ।
फरक प्रसंगमा महासचिव गौतमले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग निष्प्रभावीबारे लेखेको पत्र आफ्नो प्रशासनिक कुरा भएको र आफूले बारम्बार सोचेर लेखेको भन्दै सही र गलत भन्ने कुरा अदालतले फैसला गर्ने स्पष्ट पारे।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै नेम्वाङले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू सक्षम रहेको पनि बताए। शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको कार्यक्रममा उपाध्यक्ष नेम्वाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता औल्याए। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि, विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानुपर्ने उनको भनाइ थियो।
गरिरहँदा मैले भनेको थिएँ, हामीले राम्रो संविधान, समझदारीको संविधान, हाम्रा दलहरूको बुद्धिमानीको परिणाम यो संविधान हामीले बनायौँ, जारी गऱ्यौँ, यसलाई कार्यान्वयन गर्नुपर्छ। तर यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा जिम्मेवारी भनेको हाम्रो हो। जति सुकै राम्रो संविधान होस्, आज शहीद दिवसको दिनमा म त्यो भनाइ सम्झिन्छु, जति सुकै राम्रो संविधान होस्, त्यो संविधानले बुद्धि, विवेक र क्षमता चाहिँ बाँड्दैन।
यसैगरी एमाले महासचिव शंकर पोखरेलले मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको टिप्पणी गरे। मुलुकमा देखा परेको राजनीतिक अस्थिरताको खेललाई सही बाटोबाट अघि बढाउन आफ्नो पार्टी दृढ संकल्पित रहेको बताउँदै महासचिव पोखरेलले नेपाली राजनीतिमा देखा परेका पछिल्लो राजनीतिक परिस्थितिप्रति आफ्नो पार्टी गम्भीर रहेको पनि बताए।
रहेको नेकपा एमाले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यसका लागि राजनीतिक अस्थिरताको जुन प्रकारको दुष्चक्र कायम गर्ने कोसिस गरिएको छ त्यसलाई नेकपा एमाले सफलतापूर्वक सामना गर्न तयार छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
महासचिव पोखरेलले एमाले शहीदहरूको सम्मानमा कमी आउन नदिने गरी मुलुकलाई अघि बढाउने प्रयास गरिरहेको पनि दावी गरे। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले क्षणिक फाइदाका लागि मुस्लिम समुदायलाई विचलित पार्ने काम भइरहेको बताएका छन्। शुक्रबार मुस्लिम समुदायबाट प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष अन्सारीले तराई, पहाड र हिमालमा बस्ने मुस्लिमहरूलाई विभाजित बनाउने प्रयास भइरहेको बताएका हुन्। उनले क्षणिक फाइदाका लागि पूरा समुदायलाई नै खतरा हुने काम नगर्न आग्रह समेत गरेका छन्। अध्यक्ष अन्सारीले कोही व्यक्तिको क्षणिक लाभ र लोभमा परेर अहिलेसम्म मुस्लिम समुदायले पाएका उपलब्धिहरू गुम्न नदिन सचेत पनि गराए। मुस्लिम आयोगसँग काम गर्नका लागि आवश्यक जनशक्ति र बजेट नभएको अध्यक्ष अन्सारीको गुनासो थियो।
कठिनाइका बावजुद पनि स्रोत साधनको रूपमा हेर्नु छ भने अत्यन्तै कमी छ। बजेटको कुरा गर्नु छ भने एउटा चाहिँ मलाई लाग्छ गाउँपालिकाको आधीभन्दा आधी पनि बजेट छैन, होइन? र कुनै चाहिँ अरू कुनै त्यस्तो किसिमको बजेट पनि छैन र कर्मचारीको दरबन्दी गर्नु छ भने अत्यन्तै कमी छ। र कर्मचारीको कुरा गर्नु छ भने एकजना पनि मुस्लिम कर्मचारी हामी बिचमा हुनु।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आसिफ शाहले आफू खान नपुगेर र नाम कमाउनका लागि राजनीतिमा नआएको बताए। उनले संसदमा आफू उपस्थित हुँदा आफ्नो समयको अवमूल्यन भएको बताउँदै प्रतिनिधि सभाको बैठकमा नीति नियमको बारेमा छलफल हुनुपर्ने ठाउँमा एकले अर्कालाई घोचपेच गर्ने काम मात्रै भइरहेको टिप्पणी समेत गरे।
संसदमा प्रवेश हुँदाखेरि के भयो भन्दाखेरि हाम्रो एक्सपिरियन्स चाहिँ राम्रो भएन। एक्सपिरियन्स किन राम्रो भएन भन्दाखेरि त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि हामी प्रतिनिधि सभाको सदस्य भएर त्यहाँ गइसकेपछि प्रतिनिधित्व तपाईँकै गरिराखेको, प्रतिनिधि हामी सबैले गरिराखेपछि हाम्रो त्यहाँ टाइमको अवमूल्यन भयो। कसरी अवमूल्यन भयो भन्दाखेरि म्याक्सिमम् टाइम कटाक्षमै बित्यो। एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई होच्याउने। त्यो भइसकेपछि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि हामीले संसदका महासचिवलाई भेट्यौँ। हामीले चाहिँ यो जति पनि हामी यो मस्यौदा जुन बन्छ संसदको मस्यौदा, त्यसमा हामी भाग लिन चाहन्छौँ भन्यौँ। र।
सांसद शाहले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको अवस्था परिवर्तनका लागि आएको पनि बताए।
नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ लुम्बिनी प्रदेश स्तरीय भेलाले विद्युत प्राधिकरण नाफामा भए तापनि कर्मचारीको समस्या र अवस्था जस्ताको त्यस्तै रहेको निष्कर्ष निकालेको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ, ट्रेड युनियन लगायतका कर्मचारी संगठनले प्राधिकरणलाई नाफामा ल्याउन आफूहरूको पनि उत्तिकै भूमिका रहे तापनि प्राधिकरणले दिएको ज्यालादारी र सेवा सुविधाबाट सन्तुष्ट नभएको जनाएको छ।
नेपाल विद्युत प्राधिकरण कर्मचारी संघ लुम्बिनी प्रदेशले प्राधिकरणले कमाएको नाफामा आफूहरूको मेहनत भए पनि सो अनुसारको सेवा सुविधा नपाएको गुनासो गरेका छन्। प्राधिकरणबाट पाएको ज्यालाबाट दैनिक जनजीवन चलाउन स्वास्थ्य बालबच्चाको गुणस्तरीय शिक्षा समेत दिन नसकिने कर्मचारीहरूको भनाइ छ। ट्रेड युनियनको आवश्यकता औल्याउँदै विद्युत प्राधिकरणका कर्मचारी ओटी र इपीआर को लागि अझै लड्नु परेको नेपाल ट्रेड युनियन कांग्रेस बाँकेका अध्यक्ष रामबहादुर मल्ल बताउँछन्। प्राधिकरणका कर्मचारीको ज्यालादारी, इपीआर जस्तै थुप्रै हक हितका आवाज उठाए पनि कर्मचारीले भने सुविधाको महसुस गर्न नपाएको उनको भनाइ छ।
त्यहाँभित्र बोर्डमा बसेर उहाँले कति फाइट गर्नुभएको हुन्छ, कति लड्नु भएको हुन्छ, त्यही ट्रेड युनियनको प्रतिनिधि नभएर आज तपाईँहरूले ओटी र इपिआरको लागि हामी बाहिर बसेर लड्नु परेको छ। यदि ट्रेड युनियनको प्रतिनिधि त्यहाँ गएको थियो भने ओटी र इपिआर बोर्डबाटै समाधान हुन्थ्यो। त्यस्तै गरी ट्रेड युनियनको कर्मचारी साथीहरूले जति अहिले यो सेवा सुविधा पाइरहनु भएको छ, आफूले लागेको लुगादेखि तपाईँले चाहिँ विद्युत सुविधादेखि बिमादेखि औषधि उपचारदेखि सबै ट्रेड युनियनको आन्दोलनले गर्दा आएको।
अनौपचारिक संघ संस्थाको लागि कानून बन्यो, विभिन्न समितिको लागि कानून बन्यो, तर प्राधिकरणका कर्मचारीको श्रमिक कानून बन्न नसकेको उनीहरूको गुनासो छ। आफूहरूले कार्यविधि बनी नियुक्ति दिएर काम गर्दा समेत अन्य कर्मचारी सरह आफूहरूको लागि कानून बन्न नसक्नुले प्राधिकरणका कर्मचारीले सधैँ शास्ति खेप्दै आउनु परेको सरोकारवालाहरूको गुनासो छ।
जोडिएको भाइटल रूपमा रहेको ट्रेड युनियनलाई देशको आर्थिक र विकासका निम्ति यति ठुलो जोडिएको भूमिकामा नेपाली काङ्ग्रेसले अहिले सरकारको कुरा गर्दै गर्दा हामी आशावादी थियौँ। आज सरकार बनोस् र ट्रेड युनियनका पेसागत मुद्दामा रहेका अल्मलिएका कुराहरू हाम्रो सरकारको पालामा हामी फेरि यो बनाउन पाऊँ र यो सुधार गर्न पाऊँ भनेर हामीले सोचेका थियौँ।
प्राधिकरणका कर्मचारीहरूको गुनासो र समस्यालाई सुन्न र टिपोट गर्न देशका 7वटै प्रदेशमा प्रदेश स्तरीय भेला तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको नेपाल सार्वजनिक सेवा कर्मचारी संघका राष्ट्रिय अध्यक्ष तथा नेपाल विद्युत प्राधिकरण कर्मचारी संघका केन्द्रीय अध्यक्ष जनार्दन भट्टराईले जानकारी गराए। जस अन्तर्गत गण्डकी प्रदेश र मध्य प्रदेशमा यो कार्यक्रम सम्पन्न भइसकेको छ। लुम्बिनी प्रदेशका कर्मचारीहरूले पठाएको ओटी एक घण्टा पनि नकटाई कर्मचारीलाई पुरै ज्याला उपलब्ध गराउने अध्यक्ष भट्टराईले जानकारी गराए।
प्रशासनको 3 तह 4 तह 5 तहको साथीहरूको ओटी पुरा आएन, थोरै आयो। त्यसकारणले त्यो किन थोरै दिनुभयो भनेर हामी एमडी साहब गएका छैनौँ यसपल्ट। तर तपाईँहरूलाई म विश्वास दिलाउँछु, तपाईँहरूलाई विश्वास दिलाउँछु, आशा गर्नुहोस्, यहाँबाट पठाएको ओटी जति घन्टा छ, स्वीकृत गरेर पठाएको ओटी जति घन्टा छ, एक घन्टा नकाटिकन तपाईँहरूको हातमा हामी दिन्छौँ, यो म विश्वास गर्छु।
नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले गाउँ गाउँ टोल टोलमा उज्यालो प्रवाह गर्ने प्राधिकरणका कर्मचारीको महत्वपूर्ण योगदान रहेकाले कर्मचारीको सेवा र ज्यालादारीको विषयमा विशेष ध्यानाकर्षण भएको बताए। विद्युत प्राधिकरणलाई आर्थिक रूपमा बलियो बनाउने कर्मचारी संघका विभिन्न कर्मचारीहरूले अहोरात्र खटिएको बताउँदै राज्यबाट कर्मचारीले राम्रो सेवाको चाहना राख्नु पनि स्वाभाविक भएको सहभागीहरूको भनाइ थियो।
सिराहामा टिप्परका कारण सडक खाल्डाखुल्टी र धुलामे हुनुका साथै व्यापार व्यवसाय र जनजीवन प्रभावित भएको छ। सौर्य सिमेन्ट र मारुति सिमेन्टको टिप्पर चलेको बेला बाटो धुलामे हुँदा व्यापार व्यवसायमा असर पुगेको भन्दै स्थानीयवासीहरूले पटक पटक पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै आएका छन्।
सिराहाको मिर्चैया नगरपालिका वडा नम्बर 7 फुलबरिया बजार स्थित सौर्य सिमेन्ट र मारुति सिमेन्टको टिप्पर चलेको बेला बाटो धुलामय हुँदा व्यापार व्यवसायमा असर पुर्याएकाले स्थानीय व्यापारीले पटक पटक पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै आएका छन्। मिर्चैया कटारी सडक खण्डमा मारुति र सौर्य सिमेन्टका चुनढुङ्गा बोक्ने टिप्पर अहिले दैनिक 1000 भन्दा बढीको संख्यामा चलिरहेका छन्। सिद्धिचरण राजमार्गबाट चल्ने गरेका टिप्परहरू ओभरलोड हुनु, सवारी चालक अनुमति पत्र बिना सवारी चलाउनु र सडकको अवस्था जीर्ण हुँदा दुर्घटना हुने सम्भावनाका कारण सर्वसाधारण त्रसित बनेका छन्। सिमेन्ट कम्पनीहरूले वैकल्पिक बाटो खोज्ने बताए पनि अहिलेसम्म कुनै पहल नगरेको स्थानीय बताउँछन्।
सौर्या सिमेन्ट आ मारुति सिमेन्ट ई दुनू वैकल्पिक बाटो खोजबै, 2 महीना 3 महीना चलऽ दिअ कहि कऽ आइ तक ओ वैकल्पिक बाटो नहि खोजलकै। आ दोसर बात कथी है जे आब जे हमरा आरके बस्तीके साथ व्यापार भी है, होटल है, व्यवसाय है, सब चीज है।
अतेक धुलो उड़े है, रोड नहीं टिके है, एक्सीडेंट दिन में 25टा 30टा होए है, कएटा जनहत्या भ गेलै एक्सीडेंट में।
एकेगो मांग है वैकल्पिक बाटो उ सब अपन दोसर निर्माण करो। वैकल्पिक बाटो के जे विभिन्न ढंग से जे समाज जरे समझौता केने है ओहि समझौता अनुसार कार्यान्वयन करो। और दोसर मांग हमरा सबके अखन नहीं।
भार क्षमता भन्दा बढी चुनढुङ्गा बोकेर दैनिक कम्तीमा 1000 देखि 1200 टिप्पर मिर्चैयाको साँगुरो बाटो भएर चल्ने गरेका छन्। टिप्पर सञ्चालन हुँदा धुवाँ धुलोका कारण व्यापार व्यवसाय गर्न समस्या भइरहेको स्थानीय व्यापारीहरूको गुनासो छ।
अरे मने बड़ नुकसान पारे नहीं तऽ धूलो से गर्दा से कतनो कहै तऽ सुन एक रति पानि छीट दै है, फेर तेहने के तेहने। ओकरा आरके कहै छै एहि दऽ कऽ नहि चलबला, एहि मन खराबी करे, कते मरे है कटै है, आ घर सब ओहि मन चले तऽ घर थरकै।
सिन्धुलीको काकुर खोलाबाट उदयपुरको कटारी नगरपालिका हुँदै मिर्चैया ल्याउने गरेको ओभरलोड टिप्पर भार बोक्ने क्षमता भन्दा दोब्बर चुनढुङ्गा बोकेका टिप्परहरू मारुति सिमेन्ट र सूर्या सिमेन्ट उद्योगमा पुग्ने गरेका छन्। सिराहाका ट्राफिक प्रहरीका अनुसार 13 टन बोक्ने अनुमति पाएका टिप्परहरूले 35-36 टनसम्म चुनढुङ्गा बोक्ने गरेको पाइएको छ। हिउँदका बेला सिमेन्ट उद्योगहरूले चुनढुङ्गा बोक्ने गर्दछन्। वजनका हिसाबले ओसार पसारको भाडा पाइने भएकाले टिप्पर व्यवसायीहरूले क्षमता भन्दा बढी ओसार पसार गर्दै आएका छन्।
तपाईलाई न्युज इनसाइडमा पुनः जोड्नेछौँ। खुट्टा नभएको मानिसले पनि सगरमाथाको सफल आरोहण गर्यो भन्दा अचम्म मान्नु पर्दैन। न त पुरै शरीर नचल्ने व्यक्ति युगमै उत्कृष्ट वैज्ञानिक बने भन्दा अचम्म मान्नुपर्छ। आँखा नदेख्ने व्यक्तिले पुस्तक लेखे भन्दा अझै पनि हामी कसरी सम्भव भयो भन्ने आश्चर्य लाग्दो प्रश्न गर्छौँ। तर समाजमा अझै त्यस्ता व्यक्तिहरू छन् जो शारीरिक रूपमा अशक्त भए पनि सिप र कलामा निपुण छन्। एक रिपोर्ट।
शारीरिक अशक्तता भएका व्यक्ति देख्न साथ बिचरा भन्ने हामी अझै उनीहरूको संवेदनामा नै सीमित छौँ। तर आश्चर्य मान्नु पर्दैन, खुट्टा नहुने मानिसले सगरमाथा चढिसकेका छन्, आँखा नदेख्ने व्यक्तिले पुस्तक लेखिसकेका छन् र पुरा शरीर नचल्ने व्यक्ति युगकै उत्कृष्ट वैज्ञानिक बनेका छन्। कोही जन्मदै शारीरिक रूपमा अशक्त थिए, कोही दुर्घटनामा परेर अशक्त भए, तर शारीरिक अशक्तताले उनीहरूको सपनामा अंकुश लगाउन सकेन। न उनीहरूले आफ्नो कमजोरीलाई जीवनमा हावी हुन दिएर बिलौनामा समय व्यतीत गरे, बरु आफ्नो समस्यालाई शक्तिमा परिणत गरे र सबैका निमित्त उदाहरण बने। विश्व प्रसिद्ध भौतिक शास्त्री लेखक प्रोफेसर स्टिफन हकिङले विशेष गरेर भौतिक शास्त्र र ब्रह्माण्ड विज्ञान सम्बन्धी विभिन्न सिद्धान्तहरू प्रतिपादन गरे। त्यस्तै हेलेन केलर डिग्री प्राप्त गर्ने विश्वकै प्रथम देख्न र सुन्न नसक्ने व्यक्ति हुन् भने फ्राङ्कलिन अमेरिकी वकिलका साथै 32औं अमेरिकी राष्ट्रपति हुन्। उनी शारीरिक अशक्तता भएका व्यक्ति हुन्। त्यस्तै भारतीय नागरिक अरुणिमा सिन्हा सगरमाथा आरोहण गर्ने पहिलो अशक्त व्यक्ति हुन् भने भारतीय नागरिक सुधा चन्द्रन पनि अशक्त भएर पनि भारतनाट्यम डान्सर बन्न सफल भइन्। त्यसो त नेपालमा भएकै कुरा गर्ने हो भने पनि झमक कुमारी घिमिरेको नाम लिए पुग्छ। यस्ता धेरै उदाहरण छन् जसले अशक्ततालाई अवसरमा परिणत गरेर देश विदेशमा बलियो रूपमा आफूलाई उभ्याएका छन्। नेपालमा अहिले पनि अशक्तपनलाई कमजोरी नठानी आत्मबलका साथ आफै काम गरेर जीविकोपार्जन गर्ने मानिसहरू धेरै छन्। जोरपाटी स्थित बीआईए इन्स्टिच्युटमा थाङ्का बनाउँदै गरेका अपाङ्गता भएका कलाकार हुन् वा जोरपाटी स्थित अपाङ्ग संघ परिसरमा दृष्टिविहीन र अपाङ्गता भएका पुरुष, गौशालामा व्यापार गर्ने अपाङ्गता भएकी महिलाको शक्ति हेरौं वा गौशाला स्थित शान्ति सेवा गृहमा कागजको झोला बनाउँदै गरेका कुष्ठरोग पीडित पुरुषको अनुहार हेरौं। उनीहरू आफ्नो शारीरिक रूपलाई छोडेर मानसिक रूपमा बलियो बनी आफै कमाएर जीवन धान्छन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा दृष्टिविहीन परमेश्वर देवी मुखियाको घरमा काम गरेर जीविकोपार्जन गर्छिन् भने उनका श्रीमान सल्टु मुखिया पनि दृष्टिविहीन नै छन्। आवाजको सहारामा मोबाइल चलाउने अपाङ्गता भएकाहरू, व्हीलचेयरको सहयोगमा बास्केटबल खेल्नेहरू, चिउँडोको सहायताले व्हीलचेयर चलाउनेहरू, हेलमेटमा राखिएको स्टिक र सेन्सरले इन्टरनेट चलाउनेहरू, व्हीलचेयर बनाउने, कपडाको थाङ्का बुन्ने लगायतका काममा उनीहरू व्यस्त छन्। शारीरिक अशक्तता भएर पनि आफै कमाएर जीविकोपार्जन गर्दै आएका यस्ता थुप्रै व्यक्तिहरू हाम्रो समाजमा छन्। उनीहरूको कामबाट सबैले सिक्नुपर्ने देखिन्छ।
तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको उपाधि गण्डकी प्रदेश र एपीएफले जितेका छन्। शनिबार पोखरा रङ्गशालाको कबड हलमा सम्पन्न प्रतिस्पर्धामा पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ एपीएफले उपाधि उचालेको हो। विभागीय टोली नेपाल एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गर्दै पुरुषतर्फ गण्डकी च्याम्पियन बनेको हो। महिलातर्फ भने त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफ उपाधि जित्न सफल बन्यो। च्याम्पियन दुवै टोलीले समान 5-5 लाख नगद प्राप्त गरेका छन्। उपविजेता टोलीले 2,50,000 नगदमा चित्त बुझाए। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 8 गतेबाट सुरु भएको प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 5 टोलीको सहभागिता रहेको थियो। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइडमा।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।